नमस्ते, म दीक्षा विशी अहिले बैजनाथ 2 यो नौबस्ता मकै बारीमा आइरहेको छु, जुन मैले बिहान हजुरलाई पोस्ट पनि गरेको थिएँ। अहिले म लाइभ ठोकिरहेको छु। यति समस्या छ, हेर्नुहोस्। अनि यति समस्या छ जुन लाइभमा म पनि उहाँसँगै रोएर बसिरहेको थिएँ भने उहाँसँगै प्लिज यो भिडियो तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले मलाई साथ दिनुहोला ताकि बिरामी हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ बिरामीको अवस्था यस्तो छ। प्लिज मैले भने यो दसैँको दिन घटेको घटनालाई यसरी बिरामीलाई खुम्चाएर राखेको छ। आर्थिक अवस्था भएको कारणले प्लिज उहाँलाई जसरी पनि हामीले काठमाडौँ लगेर उपचार गराउन एउटा माध्यम बनाइदिनु होला। तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई साथ दिइदिनु होला। यति अप्ठ्यारो छ उहाँलाई, यति अप्ठ्यारो छ, घरको अवस्था पनि कमजोर छ। मैले लाइभसँग प्रत्यक्ष कुराकानी गर्ने यसरी लाइभमा आइरहेकी छु। मैले उहाँसँगै बिहान मैले उहाँको फोटो मात्रै अपडेट गरेको थिएँ भने अहिले म प्रत्यक्ष उहाँकै बिरामीको घरमा आइरहेकै छु। यति अप्ठ्यारो छ, उहाँको श्रीमान उहाँ हुनुहुन्छ भने अनि उहाँ समाजमा हार माग्दा पनि कतैबाट पनि सहयोगको अपिल नआएपछि मलाई यो कुरा थाहा पनि थिएन। आज मैत बहादुर परियारजीले उहाँको दाईले आफ्नो बहिनीको लागि यति सहयोगको लागि दीक्षाजी के गर्नुपर्छ भनेर त्यसरी सहयोगको अपिल गर्नुभयो। म आज प्रत्यक्ष भेट्नलाई उहाँ आए, यहाँ आए। अनि यति धेरै मासु जलिएको छ, यति धेरै अप्ठ्यारो छ। प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला, प्लिज प्लिज। यति दसैँको अहिले समथिङ कति दिन भयो दाइ? यो 25 दिनसम्म, 15-20 दिन भयो। अनि समथिङ 25 के 24-25 दिनसम्म यतिसम्म बिरामीलाई यहाँ खुम्चाइ राख्दाखेरि यो कस्तो अप्ठ्यारो होला, यो कति योभन्दा दुःख के होला। 10 बिघाको के अरे हस्पिटलमा लग्दाखेरि त्यहाँ पनि रेफर गरेको थियो भने नेपालगञ्जको हस्पिटलमा लग्दा पनि रेफर गरेको थियो। प्लिज उपचारको लागि मलाई साथ दिनु होला ताकि तपाईँ हामीले मिलेर पक्कै पनि यस्ता पीडित व्यक्तिहरूलाई राहत गर्नुपर्छ, यस्ता पीडित व्यक्तिको लागि सहयोग अभियान गर्नुपर्छ। तपाईँहरूको 2-4 पैसाले हामी सम्पूर्ण नेपालीहरू मिल्यो भने पक्कै पनि यिनी दिदीले राहत पाउने छिन्। आज बैजनाथ बाँके, यो बैजनाथ बाँके वडा नम्बर 2 को नौबस्तामा यो थोरै तोडिदिनु गर्नु त यस्तो छ। प्लिज अनि सहयोग गरिदिनु होला। प्लिज भिडियो सेयर गरिदिनुहोस्, प्लिज सेयर गरिदिनुहोस् भिडियो। तपाईँहरूको सहयोगले पक्कै पनि हामी आम नेपाली दाजुभाइ मिल्यो भने उहाँको राहत हुनेछ। मैले उहाँलाई देखाउन चाहेँ।
बिचरा गरिब गुरुवा।
यति आर्थिक अवस्था कमजोरको कारणले उहाँलाई एकदम अप्ठ्यारो छ। घरमा भएको सम्पत्ति पनि सकियो। आजसम्म उहाँले हार गुहार माग्नुभयो, तैपनि कतैबाट सहयोगको अपिल नआएपछि आज म सामुन्ने आएर यसरी हार गुहार माग्नुभयो। मैले सहयोग गर्ने, हामी सबैले सहयोग गर्नेछौँ। र त्यसै गरी मैले भनिहालेँ, यति हामीले साँच्चीकै मानवतालाई निभाउने हो भने, हामी मानवता हो भने तपाईँहरूले एक एक पैसा भए पनि प्लिज मेरो रियल नाम दिलसरा बुढा छेत्री, बैजनाथ 8 बाँकेमा मलाई सहयोग गर्न सक्नुहुन्छ ताकि त्यो सहयोग व्यक्तिलाई जस्ताको तस्तै मैले हस्तान्तरण गर्नेछु। उहाँको दाई पनि मसँगै हुनुहुन्छ। उहाँको दाईसँग म पनि मैले एकछिन पछि मैले कुरा गर्नेछु। अलिकति नेटको समस्याले गर्दा त्यति क्लियर आएको छ कि छैन प्लिज भनिदिनु होला। क्लियर आएको छ भने मैले यो च्यानलबाट पनि म चलाउने छु। तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सहयोग गरिदिनुहोस्। यति अप्ठ्यारो छ, हेर्नुहोस्, यति अप्ठ्यारो छ। आज समथिङ 24-25 दिनसम्म पनि उपचार पाउनु भएको छैन। दसैँको दिन घटेको अर्थात् दसैँको भोलिपल्ट दिन घटेको घटना अहिलेसम्म उहाँले उपचार नपाउँदा यसरी बन्द कोठा राखिएको उहाँलाई किन बन्द कोठामा राखियो भनेर पनि भन्नुभयो होला हजुरले। पैसा हरेक ठाउँमा हार गुहार माग्दाखेरि आफ्नै भएको सम्पत्ति बेचेर पनि यसरी उहाँको उपचार गर्दा पनि आज बाध्य भएर उहाँ आफ्नो मेरो उहाँकै दाई मेरो सामुन्ने आएर त्यसरी रोइकराई गर्नुभयो। यस्तो अप्ठ्यारो छ। प्लिज हजुरले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ जुन देशमा हुनुहुन्छ भने प्लिज तपाईँलाई यदि नेपालीहरूको साँच्चै दिदीको माया छ भने भेट सकिन्छ आर्थिक सहयोग गरिदिनुहोस् प्लिज। तपाईँहरूको एक एक सहयोगले हामी आम नेपाली दाजुभाइ मिल्यो भने उहाँ दिदीलाई पक्कै पनि सहयोग हुनेछ। यदि काठमाडौँमा रहनुभएका, काठमाडौँमा राजधानीमा रहनुभएका त्यस्ता मिडियाकर्मी हुनुहुन्छ भने प्लिज मिडियाकर्मीहरूले दिदीको लागि हेल्प गरिदिनुहोस् प्लिज। काठमाडौँको राजधानीमा रहनुहुने सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गरिदिनुहोस्। काठमाडौँमा छिट्टै लग्न पाइदिएको भए आज उहाँलाई राहत पनि हुने थियो, उहाँलाई केही सहयोग हुने थियो भन्ने अपेक्षा राख्दै, किनभने नेट अलिक समस्या छ, म भिडियो बनाउने छु। त्यसपछि मैले बेलुका युट्युब च्यानलबाट हालेछु। अलिकति समस्याको कारणले फोन आयो। दाइ फोन उठाउनु त प्लिज प्लिज। बोल्न सक्नुहुन्न है, बोल्न सक्नुहुन्न। तपाईँको मम्मी है, यो कहिले घटना घटेको?
भयो अहिले दसैँपछि भएको
दसैँको एक दुई दिनपछि है। औषधि उपचार गरे होइन?
गरेको तर।
लगेर हस्पिटल पुरा लगेर अन्तिमबाट डिस्चार्ज गरेर तपाईँको काठमाडौँ या लखनऊलाई भन्नको निमित्त पैसाको अभावले गर्दा बिरामीलाई चाहिँ
हजुर, उहाँको दाइ हुनुहुन्छ, बिरामीको दाइ हुनुहुन्छ।
धन्यवाद। नमस्ते। मैले मेरो बहिनीको लागि उपचार गरेँ, तर उपचार गर्दा डिस्चार्ज गरेर हस्पिटलबाट काठमाडौँ लैजानुहोस् भन्ने क्रम भयो। त्यसपछि मैले चाहिँ अब अलिकति पैसाको कमजोरी भयो। पैसा कमजोरी हुनको कारणले मैले लिन नसक्ने अवस्थामा पुगेँ। अब बहिनीलाई जसरी पनि बचाउनु पर्ने भयो। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो एउटा दीक्षाजीलाई बोलाएर यहाँसम्म बोलाएर यो घटनालाई बुझिदिनु हुन धेरै अपिल गरेँ। तर अब ठिकै छ, के गर्ने, त्यही बहिनीको नसिब हो कि या मेरो नसिब हो। मैले धेरै खर्च गरेँ तर असम्भव भयो पैसाको अभावले गर्दा। मैले आज दीक्षाजीसँग अनुरोध गरेँ, लाइभमा आइरहेको छु, जहाँ हुनुहुन्छ जुन अवस्थामा हुन्छ र अलिकति यो बिरामीको लागि चाहिँ हेरिदिनु हुन हार्दिक म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
पक्कै पनि दादा, हामी सबै नमिलेर दिदीको उपचार गराउनुपर्छ। उहाँको श्रीमान हुनुहुन्छ, उहाँको श्रीमान पनि सुस्त मनस्थिति अलिकति खालको बोल्ने हुनुहुन्छ, बोल्नुहुन्छ, बोल्नु हुनुहुन्न। त्यसपछि उहाँको श्रीमान हुन्छ, उहाँको छोरी हुनुहुन्छ। आज आफ्नै आँखा अगाडि आमाको घटना यस्तो हुँदाखेरि कसको मन रुँदैन र म पनि आउने बित्तिकै दुःख रोएँ। अहिले पनि लाइभ लग्न सकेको छैन, यति मन दुखिरहेको छ। साँच्चीकै भन्नुपर्दाखेरि तपाईँहरूलाई मैले रिक्वेस्ट गर्छु यो दिदीको लागि प्लिज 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 काठमाडौँमा रहनुभएका विभिन्न मिडियाकर्मीहरूलाई मैले अनुरोध गरेँ, त्यो खोलिदिनु प्लिज। मैले काठमाडौँमा एकदम रिक्वेस्ट गरेँ, बाँकेमा कतैबाट अपिल नआएपछि, बाँकेमा कतै पनि कुनै हस्पिटलले सहयोग नगरेपछि यस्तो अवस्थामा बिरामीलाई उपचारको सट्टामा जस्तै उपचार गर्नु कहाँ छ कहाँ छ रेफर गरिदिने, रेफर गरेपछि पैसा बिरामी पीडित व्यक्तिले पैसा छैन भन्दा भन्दै रोइ कराई गर्दा पनि डाक्टरहरूले व्यवस्था नगरिदिने, त्यसलाई अपिल गरिदिने। गरिबहरूलाई जहाँ पनि दुःख किन पीडा हुन्छ, दैव यो भगवान दैवले किन यति पीडा दिन्छ। कम्तीमा 10 बिघा र नेपालगञ्ज हस्पिटलमा गइसकेपछि कम्तीमा डाक्टरहरूले पनि यस्ता अप्ठ्यारा परिरहेका, दुखी रहेका, यति दुखी रहेको होला। हामीलाई सानो घाउमा चोट लाग्दा यति धेरै दुख्छ भने यति शरीर जल्दाखेरि उहाँलाई कस्तो भएको होला। उहाँ बोल्न पनि सक्नुहुन्न, यति हेर्नुहोस् उहाँ शरीर खाइरहेको छ, उहाँ बोल्न पनि सक्नुहुन्न, उहाँको शरीरभरि कति जलेको होला तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, पछाडि देखाइदिनु त, हेर्नुहोस् शरीरभरि डाम्ना भएको छ, शरीरभरि जलेको छ। हेर्नुहोस् प्लिज यो भिडियो सेयर गर्नुहोला, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट पक्कै पनि साथ दिइदिनु होला। मैले अकाउन्ट नम्बर दिनेछु, दाइको अकाउन्ट नम्बर छ
मेरो काम छैन।
छैन, मेरो अकाउन्ट नम्बर दिनेछु, नत्र म तपाईँलाई म्यासेज गर्नेछु। मेरो नाम दिलसरा बुढा छेत्री, मेरो नाम दिलसरा बुढा छेत्री, सुन्नुहोला, मेरो नाम दिलसरा बुढा छेत्री, बाँके।
बैजनाथ बाँके। मेरो कन्ट्याक्ट नम्बर 9804518045 14775, 9804570514मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आइएमई गरिदिनु होला। अर्थात् खाता नम्बर पनि एकछिनपछि दिनेछु, त्यो खातामा हजुरले पैसा सेन्ड गरेर पीडित व्यक्तिलाई गर्नेछु। पैसा उठाउने हामी सम्पूर्ण लाग्नेछौँ, तपाईँहरूले सहयोग गर्नुहोला, एकदम अनुरोध गर्न अपिल गरेँ। प्लिज मैले फेरि आग्रह गरेँ, राजधानीमा रहनुभएका मिडियाकर्मीहरू एकदम मैले भने भाग्य न्युपाने दाईलाई पनि सम्झे, शिशिर भण्डारी दाईलाई पनि सम्झे, इन्द्रेणीका आदरणीय के इन्द्रेणीलाई पनि सम्झे, त्यसै गरी मैले ट्याक्क नाम पनि सम्झिन सकिनँ। त्यसै गरी मैले सिधा कुरा जनतासँग के उहाँ सरलाई पनि सम्झेँ। त्यसै गरी मैले सम्पूर्णलाई सम्झेँ। प्लिज तपाईँ मिडियाहरू कहाँ हुनुहुन्छ, सम्पूर्णलाई मिडियाकर्मीहरू अर्थात् तपाईँ एकदम कोही सहयोगी मन हुनुहुन्छ भने प्लिज उहाँलाई तुरुन्तै आजको आजै डाक्टर आजको आजै काठमाडौँ राजधानीमा उपचारको लागि बोलाइदिनु होला। प्लिज तपाईँहरूलाई मैले फेरि आग्रह गरेँ। म उहाँको छोरी यति रुनुभयो, म आउने बित्तिकै उहाँलाई कति सम्हाल्न सकेन, उहाँ बोल्न पनि सक्नुहुन्न। यो यति धेरै छ नि, यो सबै पाकेको हेर्नुहोस्, पछाडि सबै छ, पछाडि सबै छ। मैले एकछिन बन्द गरेँ किनभने नेट अलिकति समस्या भएको कारणले।